This is Roy Cohn. He was the mentor of Donald Trump. जुन कि ट्रम्प यो संसारको सबैभन्दा powerful and most brutal nation of this planet. यो प्लानेटको, यो ग्रहको हेजमनी नेसन भनिन्छ अमेरिकालाई। अनि अमेरिकाको प्रेसिडेन्ट अनि ट्रम्प जुन प्रेसिडेन्ट बन्नुभयो, उहाँको पुरै क्रेडिट जान्छ यो this जेन्टलम्यानको, जुन रोय कोन छ त्यसको पुरै क्रेडिट जान्छ। अनि यसो कारणले आज ट्रम्प ट्रम्प छ, ट्रम्प अमेरिकाको राष्ट्रपति छ अथवा ट्रम्प यति सक्सेसफुल छ, त्यसको कारण मेन हो जो रोय कोन यही। अनि उहाँसँग एकदमै ह्युमन साइकोलोजीको एकदमै डिप अन्डरस्ट्यान्डिङ थियो। धेरै खतरनाक अनि ब्रुटल लेसनहरू उहाँले ट्रम्पलाई सिकाउनु भयो। अनि त्यही मध्ये जुन छ सिक्सवटा लेसन मैले होइन सिकेको छु, अनि तर यहाँ मैले थ्रीवटा लेसन मात्र कुरा गर्छु। जुनमा फर्स्ट लेसन छ त्यो छ एट्याक, एट्याक एन्ड एट्याक, मात्र एट्याक गर्नु। There is no other options, there is no defense mechanism. Defense mechanism कामै गर्दैन, मतलब अरू शत्रुले सोच्नुभन्दा पहिला नै एट्याक गरिहाल्नुपर्छ अथवा शत्रुलाई एक माइक्रो सेकेन्ड पनि दिनु पर्दैन सोच्नको लागि, योभन्दा पहिला नै एट्याक गर्नु। त्यो पनि हार्डर रूपले। यदि अरूले एट्याक गर्यो त्योभन्दा बढी एट्याक गर्नुपर्छ। If someone attacks with just a brick, then we must attack with highly strong stone. धेरै ठुलो ढुङ्गाले एट्याक गर्नुपर्छ। सिम्पल कुरामा एट्याक जुन एटिट्युड छ, एट्याकिङ एटिट्युड, यो मात्र हाम्रो जुन प्र्याक्टिकल वर्ल्ड छ, अहिलेको जुन प्र्याक्टिकल वर्ल्ड छ त्यहाँ काम लाग्छ। यो डिफेन्स मेकानिजम काम लाग्दैन। आफूलाई बचाव गर्न यो this is the sign of weakness उहाँले भन्नुभएको छ। आफूलाई कहिले पनि डिफेन्स गर्नु पर्दैन, मात्र एट्याक गर्नुपर्छ अरूलाई। सेकेन्डमा जुन उहाँले भन्नुभयो, जुन धेरै खतरनाक छ, उहाँले भन्नुभएको छ कि डिनाई एभ्रिथिङ्स। यो संसारमा जति पनि कुराहरू छ सबै ह्युमन पर्सेप्सन मात्र हो। हाम्रो जुन छ सोसाइटीको पर्सेप्सन मात्र छ। हाम्रो जुन आइडेन्टिटी अहिले जुन म छु, मेरो पहिचान छ, यो सोसाइटीको आइडेन्टिटी, सोसाइटीको पर्सेप्सन मात्र हो। यो सोसाइटीको, society includes our families, institutions, everythings who everyone who are closer to me, सबै कुरा नै। अनि जति पनि समाज छ अथवा मेरो जुन छ म होइन आफै, यो मेरो मात्र पर्सेप्सन हो कि मेरो यो आइडेन्टिटी हो, मेरो यो पहिचान हो। त जति पनि ट्रुथ लाग्छ, जुन अल्टिमेट ट्रुथ जस्तो लागिरहेको हुन्छ, तर त्यो मात्र पर्सेप्सन हुन्छ, मानवीय विचारधारा मात्र हुन्छ, त्यो अरू कुनै हुँदैन। त्यसैले सबै कुरालाई डिनाइ गर्नुपर्छ। यदि कसैले आरोप पनि लगायो, धेरै ठुलो आरोप पनि लगायो, सिधै डिनाइ गरिदिनुहोस्। म मान्दै मान्दिनँ, यो कुरालाई म मान्दिनँ, यो कुरा म विश्वासै गर्दिनँ। मतलब कुनै कुरालाई बिलिफ सिस्टममा नलाग्नु होला, कुनै कुरालाई एकदमै सर्फेस लेभलमा लाग्नु अनि त्योलाई सिधै डिनाइ गरिदिनु। सबै कुरालाई डिनाइ गर्नुपर्छ। यो संसारमा कुनै कुरा पनि सत्य छैन, सबै ह्युमन पर्सेप्सन मात्र हो। जति पनि यो छ चलिरहेछ वर्ल्डमा एडभान्स टेक्नोलोजी यताउता सबै इच एन्ड एभ्रिथिङ सबै हाम्रो माइन्डको प्रोजेक्सन मात्र हो, हाम्रो इन्टर्नल माइन्डको प्रोजेक्सन त्यो। So deny everything. अनि थर्ड लेसन उहाँले भन्नुभएछ कि यसमा हाम्रो जुन वर्ल्ड छ यसमा भिक्ट्री जुन छ, जित मात्र म्याटर गर्छ, अरू कुनै कुरा म्याटर गर्दैन, मात्र जित म्याटर गर्छ, भिक्ट्री म्याटर्स ओन्ली। जति पनि समाजले भनोस् अथवा यहाँसम्म परिवारले पनि भनोस् कि तिमीसँग केही हुँदैन अनि तिमी केही गर्न सक्दैन अथवा तिमी जित्नै सक्दैन, तर कसैको कुरा नसुन्नुलाई। एकदमै last and last, only and only option छ यो छ कि भिक्ट्री मात्र म्याटर गर्छ। किनभने हारेपछि सबै कुरा नष्ट भइहाल्छ, तपाईँको इतिहास नष्ट भइहाल्छ, तपाईँको जसले जित्छ त्यसले आफ्नो अनुसारले इतिहास लेख्छ। अनि there is no good and bad in the nature. यो प्रकृतिमा कुनै कुराहरू ब्याड र गुड हुँदैन। It's also perception of our mind. It's भनेको यो ह्युमन पर्सेप्सन मात्र हो। गुड ब्याड this that यो सबै कुराहरू ह्युमन पर्सेप्सनै हो। त्यसैले ओन्ली भिक्ट्री म्याटर्स। सबै यो समाजले, परिवारले, चाहे संसारले कुनै पनि भन्नुहोस्, जति पनि भन्नुहोस् होइन कि तपाईँसँग केही हुँदैन, तपाईँ केही गर्न सक्दैन होइन, कसैको कुरा नमान्नु। अनि त्यहाँ मात्र जित म्याटर गर्छ। अनि जित यो संसारमा मात्र जित म्याटर गर्छ। अरू जति पनि मेहनत गर्नु, के जे गर्नु, तर हारिहाल्नुहुन्छ भने कुनै कुरा म्याटर गर्दैन, सबै कुरा नष्ट भइहाल्छ। हारेपछि सबैको सबै कुरा नष्ट भइहाल्छ। यो इतिहास, तपाईँको कनेक्टिभिटी, तपाईँको पावर पुरै सिज भइहाल्छ, इच एन्ड एभ्रिथिङ नष्ट भइहाल्छ, तपाईँको सेल्फ रेस्पेक्ट पनि नष्ट भइहाल्छ। त्यसैले जति जुनसुकै अवस्थामा ओन्ली भिक्ट्री मेटर, जित मात्र मेटर गर्छ। अनि जसरी जुन तरिकाले होस्, चाहे जति ब्रुटल हुनु परोस्, चाहे जुन साम दाम भेद दण्ड जति रणनीति अपनाउनु परोस्, मात्र जित मेटर गर्छ। अनि जित्नु नै पर्छ, एट एनी कोस्ट, मतलब जित्नु नै पर्छ। अनि यो धेरै प्र्याक्टिकली लेसन छ, किनभने यो जुन प्रकृति छ यहाँ एउटा जङ्गल नै हो, अनि यहाँ हिंसक बनेर बस्यो तब मात्र हामी जीवित रहन सक्छ। हरिण कहिले पनि जीवित रहन सक्दैन अथवा सुरक्षित रहन सक्दैन यो जङ्गलमा। सुरक्षित रहनको लागि अनि जीवित रहनको लागि हामीलाई लायन मेन्टालिटी हुनुपर्छ, टाइगर मेन्टालिटी हुनुपर्छ, तब मात्र हामी जीवित रहन सक्छौँ। Survival of the fittest or fittest for survival. Survive गर्नको लागि हामीले यो प्रकृतिको अनुसार फिट हुनुपर्छ।